संवैधानिक दायित्व अनुसार आयोग स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय निर्वाचनको दायित्व पूरा गर्न क्रियाशील छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि विशिष्ट परिस्थितिमा घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा यही फाल्गुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकिएको छ। मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। मतदान प्रक्रियाको तयारीका सिलसिलामा केही दुःखद घटनाहरू समेत भएका छन्। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्र जाने क्रममा भएको सवारी दुर्घटनामा सुरक्षाकर्मी तथा मतदान अधिकृतको निधन भएको छ। त्यसैगरी कार्यक्षेत्रमै खटिएको अवस्थामा सर्लाही एवं मुस्ताङ जिल्लामा मतदान अधिकृत र कञ्चनपुरमा निर्वाचन प्रहरीको निधन भएको छ। निधन भएका कर्मचारी तथा सुरक्षाकर्मीप्रति आयोग हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, सरकार निर्माण गर्ने र शासन सञ्चालनमा सहभागी हुने, कानुन निर्माण र राज्य सञ्चालनका प्रक्रियामा प्रत्यक्ष संलग्न हुने शुभ अवसर पनि हो। यो प्रक्रियाको पूर्णताले मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपिल गर्दछ। अब मतगणना कहिले सकिन्छ भनेर भन्नुभयो। हाम्रो भौगोलिक अवस्था र स्थितिको विषयमा यहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ र हामीले अहिले के भनिरहेको छौँ भनेदेखि यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ। र मैले पहिल्यैदेखि भनिआएको छु, मतलब आफ्नो तर्फबाट निवेदन गरिआएको छु कि यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घन्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै मतलब समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ। यो मतपेटिका सुरक्षाको सन्दर्भमा पहिलेदेखि नै हामीले जे प्रचलन परम्परादेखि प्रचलन चलिआएको छ त्यसलाई अहिले हामीले परिवर्तन गरेका छैनौँ। पहिला पनि बाहिरी घेरामा नेपाली सेना, त्योभन्दा भित्री घेरामा सशस्त्र प्रहरी बल र त्योभन्दा भित्री घेरामा नेपाल प्रहरी रहेर मतपेटिकाको सुरक्षा गर्ने हो। अहिले पनि त्यसमा कुनै पनि कमा बिन्दु पनि परिवर्तन भएको छैन। सोही बमोजिम सुरक्षा घेराबाट यो सुरक्षा प्रदान गरिन्छ र मतपेटिका सङ्कलन लगायतका विषयवस्तुहरू पनि यहाँ धेरै कुराहरू आएका छन् कि आर्मीले अहिले मतपेटिका सङ्कलन गरेर उसले छुट्टै ल्याउने रे हो भन्ने पनि आएको छ। यो किन्चित होइन, यसमा ढुक्क हुनुहोस्। अब साधन प्रयोग गर्नै पर्छ। आर्मीसँग, नेपाली सेनासँग हेलिकप्टर छ। नेपाली सेनाको हेलिकप्टर बडो सुरक्षित र भरपर्दो छ भन्ने कुरो तपाईँ हामीले विश्वास गरेकै हो। अनि हामीले नेपाली सेनामा रहेको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गर्छौँ भनेर भनिराखेका छौँ। अनि कतिपय ठाउँमा त के पनि मैले सुनेको छु भने होइन, हेलिकप्टरमा त्यो मतपेटिका हालेपछि मतपेटिका नै परिवर्तन हुन्छ रे नि त भन्ने पनि सुनेको छु। त्यो किन्चित होइन, हुनै छैन, कुनै हालतमा हुँदैन त्यो। किन हुँदैन मैले भनेर यहाँहरू समक्ष एकदम अठोटका साथ भने कि त्यो जब मतदानको प्रक्रिया सम्पन्न हुन्छ, सम्पन्न भएपछि दलको उम्मेदवारको पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ र त्यो मतपेटिका सिल गर्ने बेलामा त्यो दलको उम्मेदवारको प्रतिनिधिको पनि एउटा कुनै न कुनै चिन्ह अङ्कित त्यहाँ लाछाप लागेको हुन्छ र मतगणना गर्ने बेलामा त्यो लाछाप लागेको छ कि छैन उहाँहरूले हेरेर बुझेर ल मेरो प्रतिनिधि यहाँ रोहबरमा रहेछ, भन्ने देखेर सबै ठिक छ भनेर मुचुल्का बनाइसकेपछि बल्ल मतगणनाको कार्यक्रम सुरु हुने हो। त्यसकारण यी आदि यो सबै शङ्का र उपशङ्काका विषयवस्तुहरूलाई प्रश्नवाचक विषय बनाउनु हुँदैन। त्यसो भए हुनाले यसमा चाहिँ कुनै सत्यता छैन भनेर मैले आग्रह गरेँ। सबै निर्वाचन अगाडि गर्नुपर्ने काम कर्महरू सबै सम्पन्न भइसकेका छन् र सबै उत्साही व्यक्तिहरूको निर्वाचनप्रतिको जुन एउटा उत्साह छ, त्यो उत्साह देख्दाखेरि हामीले अहिले मत खस्ने परिणाम पनि प्रतिशतमा बढ्छ र निर्वाचन शिक्षा पनि राम्रोसँग परिचालन भएको हुनाले बदर हुने प्रतिशत पनि घट्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।